ओके एभ्रिवान, अब मार्केटको इन्डेक्स चाहिँ 2693मा क्लोजिङ भएको छ। अब मार्केटले चाहिँ आफ्नो टप 2712मा 20 दिनको मुभिङ एभरेजलाई टच गरेर तलतिर झरेको छ, पुस गर्न सकेन। अब तपाईँ अहिले बुलिस हुने कि नहुने त? बुलिस हुनलाई अब के को आधारले बुलिस हुने, नहुनलाई के को आधारले बुलिस नहुने, अब त्यसलाई चाहिँ चार्टमा हेरौँ है त। अब तपाईँले देख्न सक्नुहुन्छ तपाईँको 200 मुभिङ एभरेजलाई टच गरेर पहिला नजिक नजिक आएर एकचोटि बाउन्स गरेको छ, किनभने यो अल टाइम हाईमा जुन हाम्रो अल टाइम हाई लागेको थियो 2900मा गएर फ्री फल झरेको थियो। फ्री फल झरिसकेपछि यो बल जसरी नै एकचोटि बाउन्स अप गरेको छ। बाउन्स गरेर अब यो तलतिर जाने पनि सक्छ भनेर हामीले पोसिबिलिटिज देख्न सक्छौँ। अब त्यसपछि अब यो हाम्रो लगातार 3 दिन ग्रिन क्यान्डल बनेको छ। यो 3 दिन ग्रिन क्यान्डलले के जनाउँछ भनेपछि यसलाई थ्री व्हाइट सोल्जर पनि भनिन्छ। थ्री व्हाइट सोल्जर प्याटर्न भनेको के हो त? यसले के बुझाउँछ? यसले मार्केट बुलिस ट्रेन्ड त बुझाउँछ, तर यसले धेरै बुझाउने भनेको मार्केट कन्सोलिडेसनमा जाँदैछ है भनेर बुझाउँछ। कन्सोलिडेट हुनसक्छ अब मार्केट केही दिनको लागि यसमै साइडवेज भएर बस्न सक्छ, जबसम्म यो मुभिङ एभरेज तपाईँको 20 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेज तपाईँको माथि अपवार्ड सो गर्दैन भने तबसम्म हामी बुलिस हुन सक्दैनौँ है। तर अब इनकेस यसले अर्को प्याटर्न के गर्न आँटेको छ भने चाहिँ अर्को प्याटर्न भनेको तपाईँको सोल्जर हेड सोल्जर बनाएर तलतिर पनि झर्न सक्छ। यो अब बुल ट्र्याप पनि हुनसक्छ है मार्केटको। यो थ्री व्हाइट सोल्जरले पनि त्यही बुझाउँछ, मार्केट साइडवेज भएर यसले बुल ट्र्याप गरेर तल खस्न पनि सक्छ। त्यही भएर अहिले एकैचोटि सबैले लगानी गरी नहालौँ। जहिले पनि गर्दाखेरि तीनवटा स्टेजमा गरौँ। लगानी गर्दाखेरि फर्स्ट इन्ट्री तपाईँको यहाँनिर हुन्थ्यो भनेदेखि सेकेन्ड इन्ट्री तपाईँको अब यो माथि जब यो तपाईँको 2733को माथि क्लोजिङ दिन्छ मार्केटले, सेकेन्ड इन्ट्री तपाईँले यहाँ गर्नुहुन्छ। बुकिङको एरिया पनि यो हुनसक्छ, फर्स्ट बुकिङ एरिया यहाँ, थर्ड बुकिङ एरिया यहाँ। तपाईँले अब यो किनभने यो अल टाइम हाई, यो अल टाइम हाम्रो किन छ, यसमा रेसिस्टेन्स हुन्छ, हाम्रो रेसिस्टेन्स बसेको हुन्छ र तलतिर हाम्रो सपोर्ट, यो एरिया भनेको हाम्रो सपोर्ट हो। त्यस्तै अरू सेक्टर पनि हेरौँ है, सबमा थ्री व्हाइट सोल्जर बनेको छ। सबै सेक्टरमा हेर्नुहुन्छ भने तपाईँले थ्री व्हाइट सोल्जर बनेको छ। यसले चाहिँ तपाईँलाई बुलिस ट्रेन्डको सिग्नल दिए तापनि मेनली चाहिँ तपाईँको कन्सोलिडेट हुनेछ। त्यही भएर यसलाई हामीले मार्केट अब एकदम बुलै हुन्छ भनेर भन्न चाहिँ सक्दैनौँ। केही हदसम्मको लागि चाहिँ मार्केटमा भोल्युम आएको छ, मार्केटमा भोल्युम पनि अप ट्रेन्डमै छ अहिले 3 दिनको भोल्युममा। यो पनि माथि गइरहेछ, आरएसआईले पनि तपाईँको माथि डिनोट गरिरहेछ। तर तपाईँको एउटा यसले पनि रेसिस्टेन्सको काम गर्छ है। तपाईँको यो 2739मा एउटा रेसिस्टेन्स छ, यो 50 मुभिङ एभरेज, 20 मुभिङ एभरेज, यो पनि एउटा रेसिस्टेन्सको काम गर्छ यसले। अब त्यस्तै अब अर्को सेक्टर हेरौँ है त। हामीले मेनली बढेको भनेको तपाईँको हिजोको अन्तरालमा लाइफ इन्सुरेन्सले चाहिँ एकदम राम्रो पिकअप लिइरहेछ लाइफ इन्सुरेन्सहरूले। अब हाइड्रो पावरलाई चाहिँ के छ त? हाइड्रो पावरमा यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ, हाइड्रो पावरमा यहाँ डेथ क्रस ओभर भएको थियो। डेथ क्रस ओभर भइसकेपछि यो मार्केटमा सिधै फलिङ नाइफ बनाएर एकचोटि बाउन्स हानेर यहाँ माथि गयो। बाउन्स हान्नुको मतलब भनेको जहिले पनि यो एउटा डेड कट बाउन्स भन्छ यसलाई। डेड कट बाउन्स चाहिँ युजली मार्केट झरिरहेको टाइममा धेरै झरिसकेपछि आरएसआई आफ्नो ओभरसोल्ड फेजमा गइसकेपछि चाहिँ एउटा डेड कट बाउन्स आउँछ। हो, त्यो डेड कट बाउन्समा चाहिँ फेरि बुललाई ट्र्याप गरेर फेरि एकचोटि डाउन झर्ने र यो 200 मुभिङ एभरेजलाई रिटेस्ट गर्नलाई एकचोटि आउने धेरै सम्भावना हुन्छ। त्यही भएर अहिले एकैचोटि किनि नहालौँ, वेट एन्ड वाचमा स्थितिमा बसौँ हामी सबैजना। ब्याङ्किङको 200 मुभिङ एभरेज तलतिर पनि छ, यसलाई रिटेस्ट गरेर अब जबसम्म यो मुभिङ एभरेजहरू डाउनवार्डबाट अपवार्ड सो हुँदैन तबसम्म हामीले ब्याङ्किङ सेक्टरमा हात नहाले पनि हुन्छ। हाइड्रो स्टिल 200 मुभिङ एभरेजको माथि नै छ, त्यही भएर चाहिँ यो रिभर्स हुने चान्स चाहिँ धेरै छ। फाइनेन्समा पनि 200 मुभिङ एभरेज तलतिर नै छ। ब्याङ्किङ भयो, लाइफ इन्सुरेन्सले राम्रो प्रदर्शन गरिरहेछ। लाइफ इन्सुरेन्स आफ्नो अल टाइम हाईमा गएर यसलाई क्रस गर्न नसकेर फेरि डाउन झरेको थियो र अब एकचोटि फेरि यसले माथि जान सक्छ। अब तपाईँहरूले ट्रेड गर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डलाई पनि हेर्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्ड भन्ने हुन्छ हाम्रो, यसलाई भन्छ तपाईँको भोल्युम प्रोफाइल। भोल्युम प्रोफाइलले पनि डिनोट गर्छ भोल्युम कुन फेजमा चाहिँ धेरै छ है, कुन फेजमा धेरै छ र कुनमा आइसकेपछि मार्केटले होल्ड गरेर बस्न सक्छ। बोलिङ्गर ब्यान्डको अनुसार चाहिँ यो किन्ने फेजमा थियो, त्यहाँदेखि मार्केट आफ्नो लोवर ब्यान्डमा आइसकेको थियो। लोवर ब्यान्डमा आएर चाहिँ यो आफ्नो मिडल ब्यान्डमा गएर चाहिँ एकचोटि फेरि तलतिर झरेको छ। अब त्यस्तै हेरौँ एक दुईवटा सेयर। अब शिवम सिमेन्टलाई हेर्नु, शिवम सिमेन्टले आफ्नो अप ट्रेन्ड छ, यसलाई सपोर्ट लिएर यसले माथि जाने क्रममा छ र आफ्नो क्लोजिङ यसले 200 मुभिङ एभरेजको माथि दिन सफल भएको थियो र अहिले पनि आफ्नो 50 दिनको मुभिङ एभरेज र 20 दिनको मुभिङ एभरेजलाई चाहिँ तपाईँले रिटेस्ट गर्दैछ यसले। यसको पनि राम्रो आइरहेको छ। इन्भर्टेड, यसलाई इन्भर्टेड ह्यामरको लुक पनि दिन सकिन्छ, बट मेनली it डिनोट पिन बार, भोल्युम राम्रो छ। शिवम सिमेन्ट चाहिँ तपाईँको 530को मुनतिर आइसकेपछि तपाईँले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। अब त्यस्तै हेरौँ अप्पर तामाकोसीलाई, आफ्नो अप्पर तामाकोसीले पनि 200को मुभिङ एभरेजलाई माथि क्लोज हुन सकेन। अब यहाँबाट जबसम्म यो 200 मुभिङ एभरेजको माथि क्लोज हुँदैन तबसम्म हामीले यसमा इन्ट्री गर्दैनौँ। अब त्यस्तै हेरौँ एलइसी हेरौँ है त। एलइसी भनेको तपाईँको यो जुन पनि तपाईँको यो जुन बार लगाएको छ यसले चाहिँ तपाईँको बाइङ जोन डिनोट गर्छ है। यसले बाइङ जोन डिनोट गर्छ रे। यो चाहिँ रेक्ट्याङ्गल सेपमा चाहिँ बसिरहेछ। रेक्ट्याङ्गल सेपमा बसिसकेपछि यसले यही फेजभित्र चाहिँ आफ्नो प्राइस रेन्जमा चाहिँ पार भइरहेछ। यसको 200 मुभिङ एभरेज माथि नै छ, त्यही भएर still it shows positive vibe र भोल्युम पनि आउँदैछ राम्रो। Green venture limited तपाईँ तलै जान सुरु गरिसक्यो यसले। तपाईँको जति पनि डेथ क्रस ओभर भइसकेको छ यसले 20 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई माथिबाट क्रस गरिसकेको छ। यसलाई चाहिँ डेथ क्रस ओभर भन्छ। त्यो गर्दाखेरि चाहिँ म्याक्सिमम यो सेयरको प्राइस चाहिँ तलतिरै जान सक्छ भन्ने डिनोट गर्छ है। र अब ओभरअल मार्केट भनेको यही हो। तपाईँको ओभरअल मार्केटमा चाहिँ तपाईँको अब नेप्सेले चाहिँ माथि बाउन्स हुने प्रयास गरिरहेछ। बाउन्स हुने प्रयास गरे तापनि माथि जति पनि ओभरहेड सप्लाइजहरू छ हाम्रो त्यसले डिनोट गर्छ माथि जान्छ कि जाँदैन। भोल्युम यसरी नै आइराख्यो भने चाहिँ तपाईँको यो मिनिमम भनेको तपाईँको 2800तिर पुग्छ। मिनिमम 2800तिर चाहिँ तपाईँको छोएर नै आउन सक्छ है। जुन पनि यो क्यान्डल फर्मेसन भएको छ, यो तिनवटा क्यान्डल फर्मेसन भएको छ, त्यसमा चाहिँ तपाईँको 2800सम्म टच गरेर आउन सक्छ डिनोट गरिरहेछ। जबसम्म यो मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेजले अपवार्ड सो गर्दैन तबसम्म चाहिँ हामीले इन्ट्री गर्दैनौँ अहिले। अब let's see अब भोलिको मार्केटमा कसरी खुल्ला हुन्छ त्यो अनुसार अब हामीले ट्रेड लिनेछौँ। अब भोलिको राम्रो कुरा के हो भनेदेखि यो तपाईँको जुन पनि सपोर्ट थियो सपोर्ट माथि क्लोज भएको छ क्यान्डल। अब यसले चाहिँ भोलिको दिनमा यदि यो 2700 माथि 2720 30को माथि क्लोजिङ गर्छ भने चाहिँ अब हाम्रो एकचोटि 2900को यो माथिको जुन पनि अल टाइम हाईलाई टच गरेको थियो त्यसलाई रिटेस्ट गर्न आउन सक्छ है मार्केटले। अब त्यही अनुसारको हामी अब इन्ट्री गर्नेछौँ। आजलाई यति नै।